मूल्य वृद्धि, सिमेन्टको मूल्य वृद्धि विषयमा गत केही समयदेखि चारैतिरबाट चाहिँ चर्चा परिचर्चा चलिराखेको थियो र 2 दिन अगाडि लेखा समितिमा पनि यो विषयमा विभिन्न खाले डिस्कसन्सहरू भयो र हामीले पनि के मनमा सोच्यो भने यो विषयमा कम्तीमा तपाईहरूलाई चाहिँ यथार्थ बुझ्न अति नै आवश्यक छ। साथीहरू, यो मूल्यवृद्धि भन्ने कुरो जुन आइराखेको छ नि, विगतमा केही समयदेखि सिमेन्टमा एउटा मूल्यको वृद्धि भएर आयो, अचाक्ली वृद्धि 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 आयो, सिमेन्ट उद्योगीहरूले सिन्डिकेट गर्यो, कार्टेलिङ गर्यो जस्ता जस्ता आरोप प्रत्यारोप पनि हामीहरूमाथि आएको अवस्थामा म आज आफ्नो धारणा हजुरहरू समक्ष व्यक्त गर्दछु। खास यो मूल्यवृद्धि होइन, अहिले आएको जुन यो तपाईँहरूलाई जुन मूल्यवृद्धि देखिराखेको छ यो वास्तवमा मूल्यवृद्धि होइन, यो मूल्यको समायोजन हो साथीहरू। किन हो भन्दाखेरि मूल्य, यो सिमेन्टको मूल्य के छ भने बर्खा महिनामा बर्खायाममा सिमेन्टको मूल्य, सिमेन्टको मागको कारणले गर्दा पनि सिमेन्टको मूल्य कम हुन्छ र सिजन लागेपछि, सिजन भनेको तपाईँको मङ्सिर पुसपछि सिजन लाग्छ र सिजन लागेपछि मङ्सिरको यो सिमेन्टको मूल्य एउटा आफ्नो रेट चाहिँ वृद्धि भएर आफ्नो रेट चाहिँ अलिकति बढी भएर चाहिँ यो हुने प्र्याक्टिस हो, यो नर्मल प्र्याक्टिस हो। यो विगत 10 वर्षदेखि हजुरहरूले चाहिँ रेकर्ड हेर्नु होला, सिमेन्टको मूल्यमा यो डिफ्रेन्सेसहरू हुन्छ। अब आरोप हामीमाथि के आएको छ भने हामीले चाहिँ सिमेन्टको कार्टेलिङ गर्यो अरे, मूल्य कार्टेलिङ गर्यो। आज नेपालमा यदि हजुरहरूले कुरा गर्नुहुन्छ भने 300 टनदेखि लिएर 6000 टनसम्म प्रतिदिनको कारखानाहरू छन्। त्यो कारखानाहरूले आफ्नो नियमित उत्पादन गरिराखेका छन् र त्यो कारखानाहरूको यति ठुलो भेरिएसनमा सबै कारखानाहरूको पूर्वदेखि पश्चिमसम्मका कारखानाहरूको आफ्नो आफ्नो उत्पादन मूल्य छ, आफ्नो आफ्नो उत्पादन क्षमता अनुसार उनीहरूको लागत छ। त्यो लागत अनुसार सबैले आफ्नो आफ्नो मूल्य पनि निर्धारण गर्छ। जब आफ्नो मूल्य निर्धारण गर्छ भने, आफ्नो स्वयं मूल्य निर्धारण गर्छ भने सिमेन्ट यो कार्टेलिङ कसरी भयो त? यो मेरो एउटा चाहिँ क्रस क्वेसन हो यो कि यो कार्टेलिङ कसरी भयो? कार्टेलिङमा त के छ भने यति मूल्य चाहिँ जस्तो अब सुन चाँदी व्यवसायी सङ्घहरूले गर्छ नि कि आज छापावाला सुनको मूल्य यति हो, आज चाहिँ चाँदीको मूल्य यति हो, या ब्याङ्कर्सहरूले गर्छ कि आज हाम्रो चाहिँ यो ब्याज रेट चाहिँ यो रेटभन्दा कम चाहिँ गर्न नपाउने या यो रेटभन्दा बढी चाहिँ एफडी गर्न नपाउने भन्ने कुरो हुन्छ नि, नेपाल ब्याङ्कर्स सङ्घले गर्छ। सिमेन्ट उद्योगीहरूले त त्यस्तो गरेको छैन। कुनै पनि उद्योगहरूलाई हामीले चाहिँ यो भनेको छैन तपाईँहरू चाहिँ यो मूल्य राख्नुहोस्। आज पनि हजुरले हेर्नुहुन्छ भने हरेक उद्योगको आफ्नो आफ्नो कारखाना मूल्य छ, हरेक उद्योगले आफ्नो हिसाबले चाहिँ गरेको छ। फेरि अर्को कुरो के आयो भने त्यो दिन मतलब मैले सुन्दाखेरि नि आश्चर्य पनि हुन्छ र क्षोभ पनि हुन्छ भित्र कि हामीले यो के हामीले चाहिँ यस्तो पनि आरोप सहनु पर्यो हो। भन्छ कि उत्पादनमा कटौती गर्नको लागि सङ्घले चाहिँ सबैलाई उछाएको। हामीले कुन उद्योगलाई चाहिँ हामीले उत्पादन तपाईँ कम गर, उत्पादन कम गरेर माल बिक्री गर भन्ने कुरो गरेका छौँ। कहीँ पनि कुनै पनि उद्योगहरूलाई हामीले कसैको पनि कुनै पनि उद्योगलाई चाहिँ हामीले चाहिँ ल तपाईँहरू चाहिँ उत्पादन कम गर्नुहोस् र उत्पादन आफ्नो कम गरेको मूल्यमा कम गरेर मूल्य बढाएर बेच्नुहोस् भनेर कहिले पनि यो सङ्घको सिद्धान्त पनि छैन र सङ्घ कहिले पनि यस्तो कुरामा लाग्दैन। अब रियलिस्टिक कुरा गरौँ यो मूल्यको विषयमा साथीहरू, गत पुरानो कुरा त छोडिदिउँ, गत आर्थिक वर्षकै कुरा गरौँ भने गत आर्थिक वर्षमा म्याक्सिमम कम्पनीहरूले ठुलो घाटा बेहोरेको अवस्था छ। केही कम्पनीहरू त भनौँ न अहिले पब्लिक लिस्टेड कम्पनीहरू नै हो। त्यो पब्लिक लिस्टेड कम्पनी भएपछि तिनीहरूको जुन हरेक वर्षको फाइनेन्सियल्सहरू छ त्यो पब्लिस नै हुन्छ, त्यस पब्लिस भएको उसबाट नै हेर्न सकिन्छ कि लास्ट फाइनेन्सियल इयरमा कम्पनीहरूले कति ठुलो घाटा बेहोरेको। आज चाहिँ सोनापुरकै कुरा गरौँ भने 47 करोड रुपियाँ नोक्सान गरेको छ। वासिङको कुरा गरौँ भने यो विदेशी लगानीमा त्यसको 200 करोड रुपियाँसम्म त्यसले नोक्सान बेहोरेको अवस्था। र अहिलेको फर्स्ट फाइनेन्सियल जुन फर्स्ट क्वार्टर जुन छ साउन, भाद्र र अश्विन, त्यसको हजुरहरूले चाहिँ फाइनेन्सियल कुरा गरौँ भने लगभग लगभग सबै फ्याक्ट्रीहरूले, इभन शिवम सिमेन्ट, जस्तो कम्पनी जसले चाहिँ आज लोनको मतलब ब्याज छैन, लोन छैन त्यसमा, मतलब म आफै शिवम सिमेन्टको प्रबन्ध निर्देशक पनि हो, त्यो फ्याक्ट्रीले पनि अपरेटिङ लस खाएको छ 11 करोड रुपियाँ जति। र त्यो साथसाथै आज सर्वोत्तमले 12 करोड रुपियाँ, तपाईँको घोराईले 51 करोड रुपियाँ, सुनापुरले पनि 7-8 करोड रुपियाँ, त्यस्ता त्यस्ता लस खाएका कुनै मतलब त्यो क्यालकुलेसनै छैन कति ठुलो ठुलो लस खाएका छन्। सम्राट सिमेन्टको कुरा गरौँ, सिजी सिमेन्टको कुरा गरौँ र अरू सिमेन्ट मारुतिको कुरा गरौँ भने सबै फ्याक्ट्रीहरू चाहिँ ठुलो नोक्सानको अवस्थामा गुज्रिरहेको अवस्थामा आज हामीले आफ्नो नोक्सानलाई त्यो गर्न खोजेको होइन, तर आफ्नो जुन एउटा रेगुलर प्र्याक्टिसमा आफ्नो आउन खोजेकोमालाई आज यति ठुलो चाहिँ एउटा हामीले एउटा क्रिटिसिजम जस्तो हामीले फेस गर्नुपर्ने अवस्था आयो। त्यो अवस्थाको लागि म सिमेन्ट उत्पादक सङ्घको तर्फबाट म क्षोभ प्रकट गर्दछु कि हामीले आज केही कुरा नगर्दाखेरि हामीले वास्तवमा गरेको कुरा, हामीले गरेको उद्योग गरेको, उद्यम गर्न खोजेको उद्योग गरेको, यदि उद्योग गरेको यदि यो मुलुकमा अपराध छ भने हो हामीले अपराध गरेको हो, यो म भन्न चाहन्छु हजुरहरूलाई कि उद्योग गर्ने अपराध हो र? यदि हामीले उद्योग गरेका छौँ र उद्योग मुनाफाको लागि नै गरेका छौँ, तर अब उद्योग अब परिस्थितिले बस, परिस्थितिवश, मुलुकको परिस्थितिवश यदि हामीले घाटा खाएका छौँ भने हामी के गरौँ भन्नुहोस्।
हरेक वर्षको प्याटर्न हेऱ्यो भने 60, 70, 80 रुपियाँ बढेकै छ, जबकि यो वर्ष अहिले हामीले भनिसक्यौँ कि 115 रुपियाँदेखि 140 रुपियाँ बढेको हो भनेको छौँ। यसमा यो फ्याक्टरहरू आयो। अब यसलाई के गर्ने, त्यसको सोल्युसन के, कसरी यसलाई घटाउन सकिन्छ भन्नेतिर हामी लागौँ भन्ने मेरो भनाइ हो। यसमा मुख्य एउटा कुरा के भने माघ 1 गतेको कोइलाको प्राइसमा बढ्नमा अहिलेमा चाहिँ तिनवटा, एउटा हरित कर पनि लगायो, अर्को ट्रक कर भनेर प्रति ट्रकको अलग्गै छुट्टै लगायो। त्यसपछि हामीले बारम्बार उहाँहरूलाई के माग गरेका थियौँ भने तेस्रो देशको कोइला भारतबाट आउन देऊ, किनभने भारतमा यति ठुल्ठुला कोइलाका इम्पोर्टरहरू छन्, जस्तो अदानी ग्रुपहरूले चाहिँ आफै साउथ अफ्रिकाबाट कोइला झिकाएर इन्डियामा ल्याएर डिपो गर्छ, तर त्यो कोइला हामीलाई आयात गर्न दिएको छैन। उहाँहरूले के भन्छ, इन्डियनै कोइला तपाईँ किन्नुपर्छ भन्छ, र त्यसलाई हामी सिपोर्टबाट ल्याउँदाखेरि हाम्रो चाहिँ त्यो लागत बढ्छ, जबकि इन्डियाबाट किन्न हामीले पाइयो भने त्यसले पनि केही लागत घट्छ। जुन मैले अघि कोइलाको कारणले 24 रुपियाँ बढेको छ, यसमा हरित कर घटाउनु पर्यो, ट्रक करहरू नलिनु पर्यो, जुन यो वर्षमा आएर लागेका कुराहरू है, पहिला लागेका त मैले छँदैछन्। र यो तेस्रो देशको कोइलालाई भारतबाट आयात गर्न दिनु पर्यो भन्ने हाम्रो बारम्बार माग छ, त्यसले चाहिँ त्यो लागत घटाउँछ। दोस्रो, विद्युत 24 घन्टा आपूर्ति गरिदिनु पर्यो भनेको छ। 24 घन्टा तपाईँले दिन सक्नुहुन्न भने कमसेकम तपाईँले चाहिँ आज मेरो 6 घन्टा लोड सेडिङ छ भने मेरो 20 मेगावाटको बिजुली हो भने तपाईँले मलाई 15 मेगावाट दिनुहोस्, मेरो सेङ्सन 20 मेगावाट छ। 12 घन्टा लोड सेडिङ गर्नुहुन्छ भने तपाईँले 10 मेगावाट दिनुहोस्, तर 24 घन्टा दिनुहोस्, किन हाम्रो प्रोसेस चाहिँ कन्टिन्युस प्रोसेस हो। त्यो प्रोसेसमा तपाईँहरूले भने जस्तो हिजो पनि एकजना हाम्रो ठेकेदार साथीले के भन्नु भने तपाईँहरू त क्यापेसिटी कममा चल्नु भएको छ, तपाईँहरूलाई त बिजुली लोड सेडिङले के फरक पर्यो भने जब तपाईँ चलाउनुहुन्छ तपाईँले त्यो किल्नलाई चलाउनै पर्ने हुन्छ, आधा युनिटमै चलाउनुहोस् जुन युनिटलाई चलाउनुहुन्छ। त्यस कारण चाहिँ हामीलाई बरु तपाईँले बिजुली क्वान्टिटी कम दिनुहोस्, तपाईँले चाहिँ 20 मेगावाट छ भने तपाईँले चाहिँ मलाई 7.5 मेगावाट दिनुहोस्, तर तपाईँले मलाई 24 घन्टा दिनुहोस् भन्ने चाहिँ हाम्रो माग हो। त्यसले पनि यो सोझै यो लागतलाई घटाउँछ। चौथो चाहिँ चुनढुङ्गामा सरदर अहिले चाहिँ 20%ले हाम्रो ढुवानीमा वृद्धि भएको छ। त्यो चुनढुङ्गाको वृद्धि पनि के कारणले भइरहेको छ भने पहिला पहुँच मार्गको लागि सरकारले हरेक वर्ष बजेट दिन्थ्यो बाटोको सुधारको लागि, अहिले त्यो पनि बन्द गरेको छ। कुनै पनि पहुँच मार्गको लागि कुनै बाटोको लागि बजेट पनि दिएको छैन, त्यो बजेट पनि निकासा गरेर यो परापूर्व हरेक वर्ष दिइरहेको थियो, यो 4-5 वर्षदेखि त्यसलाई बन्द गरेको छ। त्यसलाई पनि छुट्याएर त्यो बाटोको स्तर उन्नतिहरू गर्न सक्यो भने, जुन भित्री बाटोहरू चाहिँ बढ्न सक्यो भने चाहिँ त्यसले पनि हाम्रो चाहिँ लागत करिब करिब 18 रुपियाँ बोराको घटाउँछ। अर्को चाहिँ हामीले यो जुन अघि मैले काठमाडौँ भैरवादेखि काठमाडौँ या बुटोल नारायणघाटको रोडको कन्डिसन तपाईँहरूलाई सबैलाई थाहै छ। आजको दिनमा 150 रुपियाँ प्रति बोरा दिँदाखेरि पनि गाडी पाइँदैन। त्यसको धेरै वर्षदेखि त्यो कुरा हुँदा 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 अहिले त कस्तो भइसकेको छ भने अलिकति पानी पर्ने बित्तिकै बाटोहरू जाम हुने, अनि बाटो जाम भइसकेपछि सरकारले त्यसलाई चाहिँ त्यो सेक्टरलाई बसलाई या पब्लिक भेहिकललाई चाहिँ पहिला जान दिने, ट्रकहरूले लोडै लिन नसक्ने, यो कारणले गर्दाखेरि त्यो पनि यसलाई सुधार गरेको खण्डमा त्यसले पनि यो काठमाडौँसम्मको या मुख्य मुख्य बजारहरू, किनभने सिमेन्ट उत्पादन चाहिँ धेरै जसो पश्चिम क्षेत्रमा यो नारायणघाटदेखि पश्चिमकै क्षेत्रमा धेरै क्वान्टिटी छ र अरू क्षेत्रको बाटो पनि खराब छ। यस्तो होइन कि यहाँदेखि नारायणघाटसम्मको बाटो एकदम राम्रो, त्यो बाटोको सुधार गर्ने बित्तिकै त्यो भाडाहरू घट्न जान्छ, किनभने त्यो गाडीहरू त्यो अहिले चलाउनै नसक्ने स्थितिमा पनि जबरजस्ती कसैले चलिरहेको छन् र कसैले नयाँ गाडी ट्रक किनेकै छैन। त्यो चाहिँ सुधार गऱ्यो भने त्यसले पनि 25-30 रुपियाँ बोराको चाहिँ लागत घट्न जान्छ काठमाडौँसम्म आउने बाटोमा। अनि अहिले निकासी पनि उद्देश्य अनुसार हुन सकेको छैन। हामीले आज नाम नलिउँ, धेरै जसो कम्पनीको धेरै जसो ठेकादारसँग, यही आज महासङ्घका पदाधिकारीहरूसँग पनि हामीले करोडौँ रुपियाँ लिनुपर्ने छ र त्यसको कारणले गर्दाखेरि नै हाम्रो लागत बढेको छ। हिजोको हाम्रो एउटा व्यापारको साझेदार भएको हुनाले हामीले सोझै त्यो एक्सनमा गएर पनि त्यहाँ पैसा आउने होइन, त्यस कारण हामीले कुरेका छौँ। र आजको कस्टिङमा पनि, आजको मूल्यमा पनि कुनै पनि उद्योगले यदि 10% भन्दा बढी मार्जिन खाएको छ भने तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ केसै ठोकेको हुन्छ। कसैले पनि 10% मार्जिन खान सकेको छैन। हिजोको लसको त अनि केही पत्रकार महोदयलाई केही हाम्रा ठेकेदार साथीहरूले के भन्नु भने यो त पुरानो लस कभर गर्न आयो, यो त बिजुलीको पैसा तिर्न कुनै दुई चारवटा उद्योगको होला बिजुलीको पेन्डिङ रकम, सबै उद्योगको त छैन, अनि कुनै बढाउनु पर्ने के बाध्यता छ? आज हजुरलाई इक्जाम्पल चाहिँ यहीँ हामीले नजिकै छ, वासिन सिमेन्टको त कुनै बिजुली त अस्ति भर्खर कनेक्सन भएको, यो विद्युतको विवाद थिएन। त्यस कारण चाहिँ यो विवादलाई अझै बढाउने भन्दा पनि यसलाई चाहिँ कसरी साम्य गर्न सकिन्छ, कसरी त्यसमा चाहिँ हामीले कन्स्ट्रक्टिभ रोल खेल्न सकिन्छ, हाम्रो तर्फबाट पनि हामी त्यसको लागि एकदम कम नाफामा पनि काम गर्न तयार छौँ र बुझेर तथ्य बुझेर मात्रै लेखिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। धन्यवाद, नमस्कार।
सबभन्दा पहिला त यो के थियो भने अस्ति हामी लेखा समितिको मिटिङमा म पनि थिएँ, हामी त्यहाँ गएर थियौँ। त्यहाँ सबै कुरा सुन्दाखेरि र हाम्रो यो निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यूहरूको पनि कुरा सुन्यौँ, उहाँहरूको पनि कुरा, उहाँको पक्ष सुन्दा उहाँहरूको एउटै कुरा के थियो, साउनमा तपाईँले 378 400 रुपियाँको सिमेन्ट अहिले तपाईँले 700 र 600 800 पुऱ्याउनु भयो भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूले चाहिँ 378 400 रुपियाँको सिमेन्ट चाहिँ त्यो बेस रेट लिनुभएको छ। त्यहाँ 378 400 रुपियाँमा बेच्दा उद्योगले 200 रुपियाँ माइनसमा बेचिएको छ, त्यो उहाँले देख्नु भएन। पहिला त त्यो कुरा पनि बुझिदिन पऱ्यो नि कि कति रुपियाँ माइनसमा हामीले बेचेका छौँ र कति रुपियाँ माइनसमा कुन स्थितिबाट गुज्रेको छन् उद्योगीहरू भन्ने उहाँहरूले बुझ्नु भएन। जुन पिँध लागेको रेट छ एकदम तलै घोप्टेर तल लास्टै भएर सिद्धिएर माइनसभन्दा पर पनि गएको त्यो रेटलाई उहाँले तपाईँको यो बेस रेट हो, यो बेस रेटलाई हामी आधार मान्छौँ, यो बेस रेटबाट तपाईँले यति वृद्धि गर्नुभयो र यति गर्नुभयो भनेर उहाँहरूले भन्नुभयो। त्यो उहाँहरूले त्यस्तो छ भने मेरो भनाइ के छ भने उहाँहरूलाई त्यस्तै कुरा छ भने हाम्रो उद्योगमा आउनुहोस्, उहाँहरूले हाम्रो उद्योगहरू चलाइदिनुहोस् र हामीलाई हाम्रो लोन छँदैछ, त्यही पडिरहेको छ, जे जे गर्नुहोस्। उहाँहरूले यसो एक दुई महिना आएर हाम्रो उद्योग चलाएर हामीलाई कति नाफा दिने दिए हुन्छ। उहाँहरूलाई धेरै त्यसले उहाँहरूलाई हाम्रो त्यसको चिन्ता छ भने उहाँहरूलाई गर्दा हुन्छ। म यही मञ्चबाट भन्न चाहन्छु, उहाँहरूले हाम्रो त्यसपछि बल्ल थाहा पाउनुहुन्छ कि हाम्रा वीर मर्का कति छन्, यो कुन कुन गाह्रो स्थितिमा यिनीहरू रहेछन् भन्ने कुरा एउटा हुन्छ। नम्बर 1 मैले त्यो कुरा गर्न खोजेँ। अर्को कुरा मैले उहाँहरूले जहिले पनि बारम्बार जे गर्नुभयो, अब हामीले एउटा कुरा के भन्यो भने फ्री मार्केट इकोनोमी हो। अब त्यो त यो सेयर डिमान्ड एन्ड सप्लाईमा चल्ने चिज हो, संसार भनेको डिमान्ड एन्ड सप्लाईमा चल्ने चिज हो। कोही आज डिमान्ड बढी छ भने अलिकति प्लस हुने हो, डिमान्ड अब बर्खा साउनको झमझम पानी परेको बेलामा एक बोरा सिमेन्ट बिक्दैन, घटाएर बेच्नुपर्ने हुन्छ। यो डिमान्ड एन्ड सप्लाईको एउटा नेचुरल प्र्याक्टिसलाई उहाँहरूले अलि अलि अलिक बढी त्यसलाई गर्नुभयो। र त्यसमा म भन्न के चाहन्छु भने उहाँहरूले हामीलाई एउटा आक्षेप लाउनुभयो, कार्टेलिङ गर्नुभयो। सबभन्दा ठुलो उहाँहरूको एउटै इस्यु छ, कार्टेलिङ गर्नुभयो, तपाईँहरूले कार्टेलिङ गर्नुभयो, कार्टेलिङ गर्नुभयो। म उहाँहरूलाई के भन्न चाहन्छु भने एउटा उद्योग चलाउनको लागि एउटा उद्योग हाम्रो क्लिङ्कर युनिभर्सिटी गर्नलाई 800 करोडदेखि 1000 करोडको लगानी चाहिन्छ। म यहाँहरूलाई के भन्छु, 800 करोडको यहाँहरूले जोडिदिनुहोस् ब्याज 10%ले सालको 80 करोड रुपियाँ भयो। 80 करोड डिभाइडेड बाई 12 गर्नुभयो भने 6 करोड 70 लाख रुपियाँ महिनाको हुन्छ। र त्यसमा सञ्चालन खर्च हाम्रो 1.5 देखि 2 करोड स्टाफ स्यालेरी अरू कुरा हुन्छ र डिमान्ड चार्ज अन्य गर्दा मिनिमम 10 करोड रुपियाँ महिनाको हाम्रो खर्च छ। र यहाँहरूले भन्नुभयो प्रोडक्सन कट गर्ने भनेर, यदि मैले मेरो उद्योगको मेरो क्यापेसिटी 5 लाख बोरा छ, म जस्तो मैले यदि म क्यापेसिटी 60 लाख बोरा म बनाउँछु भने मेरो महिनाको 5 लाख रुपियाँ। अब यहाँहरूले हिसाब आफै गरिदिनुहोस्, 10 करोड रुपियाँ महिनामा मैले 5 लाख रुपियाँ 5 लाख बोरा सिमेन्ट मैले उत्पादन गर्दाखेरि र मैले त्यही चिज 50% कटअप गरेर गर्दाखेरि 2.5 लाख गरेँ भने मैले पर ब्याग 200 रुपियाँ पर ब्याग मेरो कस्ट बढ्न जान्छ। हामी किन कार्टेलिङ गर्नुपर्ने, 200 रुपियाँ किन बढाउनु पर्ने? हाम्रो त्यो कोस्ट प्रोडक्सन घटाउनु भनेकै हाम्रो लागि हाम्रो आफै नै हाम्रो लागि व्यवहार ठुलो हुन्छ। हामी त्यसमा त्यही भएर यो चिज चाहिँ हामीले कार्टेलिङ गर्ने भन्ने उहाँहरूले जुन भएको छ, यो सब भएको कारण के भने अलिकति यो सब हाम्रो कस्ट बढ्ने रिजन चाहिँ यो यही सब कारणले गर्दा हो कि यो हाम्रो यो इलेक्ट्रिसिटी जुन 12-12 घन्टा 8 घन्टा 10 घन्टा जुन हाम्रो साथीभाइहरूले भन्नुभयो, यी सब यावत कारणले गर्दा पनि हो। र एउटा कुरा त्यो भन्न खोजेँ मैले। अनि अर्को थर्ड क्वेसन चाहिँ मैले के भन्न खोजेको छु भने अब जस्तो अलि हामीलाई कस्तो छ नि, उहाँहरूले अहिले भन्दाखेरि के छ भने अर्को कुरा पनि भन्नुभयो उहाँहरूले, होइन तपाईँहरूले चाहिँ एकदमै ठुलै अपराध गर्नुभयो, ठुलै घारै ठुलै नै एकदमै के के नै गर्नुभयो भने जस्तो कुरा गर्नुभयो। हामीले आफ्नो उद्योग सञ्चालन गरेर आफ्नो आफूले हामी अहिले सर्भाइभलको मोडमा आजको दिनमा पनि हामीलाई, म यहाँलाई ठोकेर भन्न चाहन्छु, आजको स्थितिमा पनि हाम्रा धेरै सिमेन्ट उद्योगीहरू सर्भाइभल स्थितिमा छन्। आजको दिनमा कुन दिनमा के हुने हो भन्ने स्थितिमा छन्। हिजो अँध्यारो एकदम अप्ठ्यारो स्थितिबाट आज यो स्थितिमा आइपुगेको छ। त्यही पनि अहिले पनि मान्छे सुखद स्थिति छैन। यो स्थितिमा उहाँहरूले अब भन्छ नि, अहिले आफ्नो आङको के नदेख्ने अर्काको के देख्ने भने जस्तो, त्यो चाहिँ अलिकति यो उहाँहरूको पनि एउटा सोच चाहिँ राम्रो देखिएको छैन। किनभने उहाँहरूले गलत रेगुलर उहाँहरूले हामीलाई एउटा यस्तो किसिमको एउटा आक्षेप लगाइदिनु भएको छ कि जुन हुँदै नभएको गलत कुरा भएको छ। त्यसैले गर्दा आज यो सब काम गर्न पर्ने भएको छ। र अर्को कुरा पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने, यहाँहरूले यदि कुनै किसिमको पनि कन्फ्युजन छ, हामीलाई केही किसिमको कस्टिङहरूमा पनि अझै पनि तपाईँहरूलाई केही किसिमको हामीप्रति पनि केही छ भने हामी ओपन छौँ। हामी तपाईँहरूलाई एक एक रुपियाँ, एक एक केजीको एक एक रुपियाँ हामी बुझाउन हामी तपाईँलाई तयार छौँ। त्यसबाट तपाईँहरू अझै क्लियर हुन सक्नुहुन्छ कि यो चाहिँ यिनीहरू यस्तो रहेछन् भनेर।
निर्यात कतिको छ? निर्यात गर्ने 5वटा उद्योगमध्ये 4वटाको निर्यातको यो सिद्धिसकेको छ, इन्क्लुडिङ त्यसमा चाहिँ उद्योगको। र अब अहिले अब चाहिँ क्लिङ्कर बाहेक कुनै निर्यात हुने सम्भावना छैन। जनवरी 29देखि त सायद सिमेन्टको निर्यात चाहिँ जेरै हुन्छ। त्यो चाहिँ एउटा मैले जानकारी गराएँ हजुरलाई। अनि अर्को यहाँहरूले के भन्नु भने, यो अङ्कुशजीले यहाँ सोध्नुभयो के भन्नु भने, तपाईँहरूले त 10% बढाएको भन्नु, हामीले 10% बढाएको भन्नु, हामीलाई 10% नाफा चाहियो भनेको हिजो हामीले। अनि उहाँले के भन्नुभयो भने 10 अर्ब रुपियाँ लास्ट इयरको सबै उद्योगको ब्यालेन्स सिट हेर्नु भने 13 अर्ब रुपियाँको नोक्सान छ। एउटा एउटा उद्योगको 2 अरब 38 करोड छ, कसैको 1 अरब 20 करोड छ, कसैको 70 करोड छ, कसैको 40 करोड छ। र सबै उद्योगको 45वटा यहाँ 65वटा उद्योगको ग्राइन्डिङ युनिट समेत सबैको जोड्ने भने 13 अरब 68 करोड रुपियाँभन्दा बढीको चाहिँ लस भएको हामीलाई चाहिँ डाटा आएको छ। त अब एक्ज्याक्टली हामीले सबैको ब्यालेन्स सिटलाई केलाएको छैनौँ। त्यस कारण चाहिँ तपाईँले त्यो हामीले त्यो 10 अरब बढ्छ भनेको 10 अरब बढाए पनि 3 अरब अझै घाटा जान्छ उद्योगीहरू। एउटा म जानकारी गराएँ। दोस्रो उहाँले के भन्नुभयो भने त्यो चाहिँ त्यसमा त्यो कति खरबको ट्रान्जेक्सन, झन्डै 1.5 खरबको ट्रान्जेक्सनमा हो। दोस्रो चाहिँ तपाईँले भन्नुभयो तपाईँहरूले चाहिँ 8% होइन 2-3% पाउनुहुन्छ भनेर। सरकारको नियम के हो भने 50 करोडसम्ममा 4% पाइने, 50 करोडसम्मभन्दा बढीको निर्यात गरेमा चाहिँ अब 8% पाइने भनेर भनेको छ। त्यो सरदर साथ हो। अब हामीले त्यो पाइने त कुरै छोडिदिनुहोस् न, त्यसमा जिरै पाइएको छ। त्योभन्दा अगाडि अरू उद्योगीले धागो लगायतका उद्योगीहरूले चाहिँ 4 वर्षदेखि निर्यातको पैसा पाएको छैन, हामी त बल्ल 2 वर्षदेखि निर्यात गर्दैछौँ, हाम्रो पालो कहिले आउने थाहा छैन है। त्यो त छोडिदिउँ, त्यो त उहाँहरूले नै पाउनु भएको छैन। योभन्दा अगाडि धागो लगायतका निर्यातकर्ताहरूले पाएको छैन, हाम्रो त पालो कहिले आउने आउने हो, पाउँछ पाउँछ भन्छ, पाउन त पाइएको छैन। अनि अर्को जो उहाँहरूले भन्नुभयो कि बाटो लगायतको कारणले गर्दा तपाईँहरूले चाहिँ 150 रुपियाँ बढ्यो भन्नुभयो, तपाईँले त 500-600 बढेको देखाउनु भयो। मैले क्याटेगोरिकली हजुरलाई त्यहाँ के डाटा दिएको छु भने अघिको कुरामा चाहिँ यो यो कारणले यति यति रुपियाँ बढेको छ भनेर। कोइलाको कारणले 24 रुपियाँ बढ्यो, विद्युत आपूर्तिले 48 रुपियाँ बढ्यो, अनि ट्रान्सपोर्टेसनले यो चाहिँ हाम्रो बढेको होइन, यो चाहिँ काठमाडौँसम्मको भाउ बढेको, त्यो चाहिँ हामीले हाम्रो मूल्यमा बढाएको होइन। त्यो बाहेक जुन ढुङ्गा ढुवानीले 18 रुपियाँ बढेको हो र त्यसपछि आएर निकासीको यो पेमेन्ट नआएको हुनाले ठेकेदारबाट 10 रुपियाँ हामीलाई ब्याजको बढेको, किन 40-50%को चाहिँ आज हाम्रो अरबौँ रुपियाँ ठेकेदारहरूसँग उठेको, त्यसको पैसाको ब्याज त हामीले त अल्टिमेटली तिर्न परिरहेको छ। यो सबै गरेर चाहिँ 120 122 रुपियाँ त मैले साउनबाट बढेको छ भनेको, त्यो साउनमै त्यो अघिल्लो वर्ष पनि घाटामा बेचिरहेको थियो, त्यसपछिको बढेको लागतलाई मात्रै भनेको तपाईँलाई चाहिँ त्यो चाहिँ जम्माजमी 110देखि 112 रुपियाँको यहाँ टोटल आउँछ, 112 रुपियाँको आउँछ। चाहियो भने तपाईँलाई डाटै दिन्छु होला। त्यस कारण चाहिँ त्यो चाहिँ तपाईँले भनेअनुसार त 500 बढ्नुपर्ने हो भने 500 बढ्नुपर्ने होइन, 112 रुपियाँ बढ्नुपर्ने, 115 बढाएको छ, पुरानो घाटालाई क्यारी फरवर्ड गरेको।
हामीले निर्माण व्यवसायीहरूलाई अघि हाम्रो विष्णुजीले भन्नुभयो कि हाम्रो सिमेन्ट उद्योगीहरूको अर्बौँ रुपियाँ पैसा बाँकी छ, तर आजसम्म हामीले कहीँ पनि पब्लिकली त्यो भनेका छौँ। हामीले आरोप प्रत्यारोप गर्ने नि, किनभने हामी एकतिर भन्छौँ कि हामी उनीहरूसँग निर्माण व्यवसायीहरूसँग चाहिँ नङमासुको सम्बन्ध, अर्कोतिर हामी चाहिँ उनीहरूमाथि नै आरोप प्रत्यारोप गर्ने, त्यो हाम्रो भावना पनि छैन। सङ्घले त्यतातिर हामी कहिले पनि उद्धृत भएको पनि छैन।
यद्यपि हाम्रो पीडा छ हामीभित्र कि हाम्रो पैसा ठुलो पैसा बाँकी छ, समयदेखि धेरै समयदेखि हाम्रो पैसा लिनपर्ने बाँकी छ, त्यसले गर्दाखेरि हाम्रो लागतलाई पनि बढाएको छ। तर त्यसका बावजुद पनि हामीले चाहिँ उनीहरूमाथि आरोप गर्ने, तिनीहरू प्रत्यारोप गर्ने भन्ने कुरो गरेको छैन। आज पत्रकार सम्मेलनमा हामीले ग्राउन्ड रियालिटी के हजुरहरूलाई चाहिँ बुझिदिनु पऱ्यो भने आज उनीहरूले जुन कुरा गर्यो कि 838 रुपियाँसम्म एक्स फ्याक्ट्री प्राइस गर्यो ऊ गर्यो भन्ने कुरो हामीले चाहिँ के लाग्यो भन्दाखेरि अघि एकजना भाइले भन्नुभयो कि यति 2 महिनासम्म किन पर्खिनु भयो त, 2 महिना अगाडि नै पत्रकार सम्मेलन गर्ने भए। हामीलाई त्यस्तो जरुरी लागेन, किनभने आज जब यो सरोकारको विषय आयो, आज राज्यले भन्यो कि भाइ तपाईँहरू चाहिँ जब सार्वजनिक लेखा समितिले कुरा निकाल्यो या हामी भनौँ न यो पत्र पत्रिकाहरूमा यो कुरा आउनु थाल्यो, अनि त्यसपछि हामीलाई यो आभास भयो कि अब यो यथार्थ जनता माझमा पुग्न अति आवश्यक छ भनेर हामीले चाहिँ यो पत्रकार सम्मेलन गरेको हो।
अनि तपाईँहरूको जुन पुरानो घाटालाई एकैछिन, तपाईँहरूको पुरानो घाटालाई चाहिँ उपभोक्तामाथि थपेर किन
र छैन तपाईँलाई कसरी त्यो पुरानो घाटा होइन, आज पनि
13 भर्खरै भन्नुभयो नि 13 अर्ब घाटा हुन्छ, 10
घाटा छ,
त्यो घाटा त यो बढाएर
आउँदाखेरि पनि 3 अर्ब बस्छ भन्नुभयो नि।
घाटालाई बढाएर पनि त्यो कुरै गरेको छैन हामीले कि घाटालाई चाहिँ हामी पूर्ति गर्नको लागि हामीले प्राइस बढाएको भन्ने नसोच्नुहोस्।
ठ्याक्कै उहाँले सिधा गर्नुभयो नि त, 3
त्यो त आगामी ब्यालेन्स सिटमै देखिन्छ।
यो
अर्ब बाँकी छ भन्नुभयो, अझै पनि पुग्दैन भन्नुभयो नि त।
त आउने समयमा तपाईँले हेर्नुहोस्, आफ्नो ब्यालेन्स सिट आउँछ, सबै फाइनेन्सियल्स आउँछ, त्यसमा तपाईँहरूले चाहिँ छर्लङ्ग हुन्छ नि।
आउँछ।
अनि एउटा कुलचन्दजीले एउटा कुरा राख्नुभएको कि मूल्य निर्धारण गर्ने कुरा के छ, त्यसको मेकानिजम के छ भन्ने कुरो। मूल्य निर्धारण गर्ने नेपाल सरकारमा, नेपालमा हाम्रो संवैधानिक अधिकार छ कि हरेक उद्योगले आफ्नो मूल्य निर्धारण गर्न सक्छ। हरेक उद्योगको आफ्नो मूल्य छ, आफ्नो उत्पादन लागत अनुसार, आफ्नो उत्पादन क्षमता अनुसार हरेक उद्योगले आफ्नो सिमेन्टको बिक्री मूल्य कायम गर्छ, गरिराखेको पनि छ, त्यही अनुसार नै चलिराखेको छ।